So all right Motus, good morning and welcome back another vlog. त्यही हो है, आज पनि म निस्किसकेको छु मेरो क्लासको लागि। समयको बारेमा भन्नुपर्दा त्यही हो, 5:30 भएको छ है। अनि पानी परिरहेको छ। पानी परे पनि म पानीको प्रवाह नगरी हिँडिरहेको छु है, छाता भिज्छ भनेर है। तपाईँलाई विश्वास लाग्दैन होला पानी परिरहेको छ भनेर। म सायद अहिले कोहीले छाता ओढिरहेको छ भने म देखाउँछु होइन। अहिले यतातिर कोही छैनन् मान्छेहरू, त्यही भएर पनि हो। सानसानो परिरहेको छ, धेरै ठुलो चाहिँ होइन। तर आज हिजो अस्तिको तुलनामा ढिलो भएको छ है मलाई, किनकि 6 बजे पुग्नुपर्ने है, 5:30 भइसकेको छ है। अब 8 मतलब गाडीले कति लाग्छ भन्ने कुरा थाहा नै छ तपाईँहरूलाई होइन। अनि फेरि हिँड्नुपर्छ उता अलिकति है, अनि गाह्रो छ नि। I am the only one के है जसले छाता भिज्छ भनेर आफू भिजिरहेको छु। यत्तिको चाहिँ हुनु हुँदैन है। तर आज हनुमन्ते खोलाको के भन्छन् फ्लो एकदम ठुलो रहेछ के, हेर्नु, लुक एट that है, लास्टै ठुलो छ नि त हिजो अस्तिको तुलनामा। पानी परिरहेको छ भने पत्याउनु हुन्न हजुरहरू है। ठिक छ, आफू भिजिरहेको छु यहाँ अलिअलि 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 गर्दै। देख्नुभयो नि मान्छेले छाता ओढिरहेको। तर अघि चाहिँ यति ठुलो पानी परिरहेको थियो नि, फेरि म सायद निस्किन सक्दिनँ जस्तो लागेको थियो है। अनि अब त जसरी पनि निस्किन्छु भनेर जुतै नलाई चप्पल लगाएर निस्केको थिएँ है। तर धन्न पानी कम भएको रहेछ बाहिर, त्यही भएर अहिले छाता नओढेर हिँड्न सकिरहेको छु। एउटै टाइममा सँगै दुईवटा गाडी छुटिसक्यो है। म चाहिँ चारदोबाट आइसकेँ है, यो अब 4:30 जानुपर्छ। तर एउटै टाइममा दुईवटा गाडी छुटिसक्यो कि, त्यही हो है त। म चाहिँ 4:30बाट आइसकेँ है, गाडी आएको छैन। गाडी आएपछि अब गाडीमा चढ्नुपर्ने हुन्छ है त। सो चाहिँ म चाहिँ भद्रकाली ओर्लिसकेँ है, भद्रकाली चाहिँ ओर्लिसकेँ, तर ढिला भइसक्यो। 6 बजेर 20 मिनट भइसकेको छ है। 6 बजेदेखि क्लास हो मेरो, थाहा नै छ तपाईँहरूलाई। भनेपछि आज गाडीले ढिला गरिदियो भन्दा पनि गाडी चढ्दै 50 गइसकेको थियो कि है, 5 बजेर भइसकेको थियो, त्यही भएर ढिला भएको। म दौडिरहेको छु। म पुग्न अझै 10 मिनट लाग्छ है, 10 मिनट लाग्छ भनेपछि 20 भइसक्यो, 30 गइहाल्छ होइन। किन ढिला आउनुभयो क्या आज क्लास है। अब सरले लकिली अब सर ढिला गएको भए पनि लगभग 5-10 मिनट त छुट्छ क्या मेरो है, किनकि सर त्यति ढिला पनि जानुहुन्न है, टाइममै जानुहुन्छ। गाडी पनि पुरै प्याक प्याक आएको थियो है, रोक्न नि रोकेनन् गाडीहरूले त्यहाँ पहिला। अनि म अहिले आएको गाडी पनि प्याक नै थियो सँगै, त्यही पनि धन्न धन्न रोकेको थियो है। अनि गाडी चढ्दा नै 50 बाउन्न गइसकेको थियो कि त्यो टाइममा हिजोतिर म यहाँ आइपुगेको हुन्थेँ, मतलब यहाँ भद्रकाली ओर्लिसकेको हुन्थेँ है। अनि चाहिँ आफै बुझ्नु न, त्यही है। म चाहिँ पुगिसकेँ, 20 मिनट भइसक्यो है, 3 तला माथि जानुपर्छ। त्यही हो है त, मेरो चाहिँ क्लास सकिसक्यो है। अब चाहिँ म निस्किनु पर्ने हुन्छ यहाँबाट, सायद म आज किर्तिपुर जान्छु है। त्यही हो। त्यही हो है त, भनिहालेँ गाडी चढ्न सहिद गेट जानुपर्छ है, गइरहेको छु।
त्यही हो है त, म चाहिँ चोकमा ओर्लिसकेँ है। त्यही अब जाँदैछु, ल 5 मिनट जति लाग्छ यहाँबाट लाइब्रेरी पुग्नु। त्यही हो है त, पहिला म बस्छु त्यहाँ है, अनि त्यस पछाडि खाना खान जान्छु। खाना खाएको छैन नि त, अनि खाना खाएर आएर मजासँग पढिन्छ। त्यही हो। त्यही हो है त, ब्याग चाहिँ राखिसकेँ भित्र है, मतलब बस्ने ठाउँमा। अनि अब चाहिँ क्यान्टिनमा खाना खान जाँदैछु है। खानु त पऱ्यो है, इनर्जी नभए त कसरी पढ्न सकिन्छ र। त्यही भएर अब खानासाना खाएर मस्तसँग पढ्न बस्छु लगभग 5-6 घन्टा है, अनि कोठा जान्छु। त्यही हो, त्यही हो है। फेरि खाना देखाउँदिनँ म, फेरि खाना देखाइनस् भन्नुहुन्छ भने खाना देखाउँदिनँ। खानाको पनि भिडियो कसले बनाउँछ त अनि है, म त बनाउँदिनँ है। बाटो पनि चिप्लो छ यार, यहाँ खुट्टो चिप्लियो भने गाह्रो छ, उठाउने मान्छे नि कोही छैन साथमा होइन। देखाउँदिनँ भने पनि देखाइ त हालेँ है खाना के खाना। त्यही हो, खाना खाएर आइसकेँ है। अब चाहिँ पढ्छु म मजाले है त। सो है, म चाहिँ आइसकेँ यहाँ सातो बाटो आइसकेँ है। मलाई साथीले यहाँ सातो बाटोसम्म छोडिदिएको थिएँ है। त्यही हो, अब चाहिँ म गाडी चढ्छु यहाँबाट है। भक्तपुर जाने गाडी आउँछ होला, आउँदैछ होला है, त्यही नै हो। तर म आइ त पुगेँ है यहाँनिर सातो बाटो। सातो बाटो भन्दा पनि थसिखेल भन्ने ठाउँ रहेछ है। अनि यहाँनिर कहाँनिरबाट गाडी लाग्छ भन्ने थाहा छैन, त्यही भएर म सातो बाटो नै जान्छु अगाडि है। त्यही हो, गाडी आएको पनि छैन, आएको भए हात दिन्थेँ होला। सातो बाटो चोकमै जान्छु, चोकबाट गाडी चढ्छु। कति छ र अगाडि नै हो है, कति धेरै छैन यहाँबाट, त्यही नै हो। तर म थसिखेल आइसकेँ, अब मतलब अब सातो बाटो आइहाल्छु भनेर भनेको थिएँ नि त। थसिखेलबाट त बल्ल महालक्ष्मी स्थान आउँदो रहेछ है, थाहा नै थिएन है। अब के गर्नु, अलिकति हिँड्नु पऱ्यो, जाम पनि परिरहेको छ, तर म जाने गाडी चाहिँ आएको छैन कि, त्यही भएर पनि हिँडिरहेको छु है त। तर मलाई जहाँसम्म लाग्छ है, अब चाहिँ म लगभग लगभग सातो बाटो पुगिसकेको छु त्यस्तै लाग्छ। अब हुन आउन नि सक्छ फेरि। गाडी पनि हेरिरहेको छु कि ठ्याक्कै अहिले गाडी आयो छुट्यो भने एटलिस्ट गाडी छुट्यो, अर्को गाडी वेट गर्नुपर्छ भन्ने हुन्छ नि त, अर्को ठाउँबाट आएको गाडी चढ्न सकिन्छ। त्यही भएर गाडी छुट्यो कि छुटेन भनेर जानकारी चाहिँ राखिराख्नुपर्छ। यो चाहिँ मेरो कन्सेप्ट हो है। फेरि त्यही नै हो है, यस्तै छ। दौडधुप गर्नु परिरहेछ है पढ्नको लागि। पढ्नको लागि त भन्दा नि अब यस्तै हो। म किन हिँडिरहेको छु भन्दाखेरि एक्ज्याक्ट मलाई यहाँको बस स्टप थाहा छैन कि है। अब जेब्रा क्रसिङहरूमा मान्छेहरू घुइँचो चाहिँ छ, तर बस चढ्नेको घुइँचो या बाटो काट्नेको घुइँचो थाहा हुन्न नि त है। फेरि जहाँ पायो त्यहाँ गाडी रोक्दैन, अब त्यहाँनिर रोकिएर गाडी छुट्यो भने त्यस्तो बेला के गर्ने, बरु बस स्टप भएको ठाउँतिर जान राम्रो हुन्छ। तर म धेरै हिँडिसकेको छु, लगभग 5 मिनट, 6-7 मिनट, 10 मिनट जति हिँडिसकेँ होला, तर अहिलेसम्म मेरो गाडी छुटेको छैन कि यो रुटको गाडी है। अब अरू रुटको त छुट्यो छुट्यो नि थाहा छैन, पानी पर्ला जस्तो गरिसक्यो, एक दुईवटा छिटा हानिसकेको छ है। त्यस्तै हो। अब फेरि छाता चाहिँ छ, तर गाडीमा चढ्नुभन्दा पहिले पऱ्यो भने त तनाव हुन्छ नि त होइन। यदि यो अगाडिको चोक सातो बाटो हो भने त म अरू गाडी पनि सस्ता पाउँछु है, मतलब अरू धेरै गाडीहरू पनि पाउँछु, चिन्ता हुँदैन मलाई अब। तर यो सातो बाटो हुनु पऱ्यो फेरि, त्यही नै हो है, सातो बाटो नै हो यो है। म चाहिँ आइपुगेँ, अब चाहिँ अगाडि बस स्टप छ है, अनि गाडी चढ्छु म। बस स्टप जाउन्जेल पछाडिको जाम खुल्छ, अनि गाडीहरू आए पनि ठ्याक्कै आउँछन् कि फेरि है। त्यही भएर मलाई खासै ढिला हुँदैन अब है त। त्यही नै हो है त, अब गाडी चढेँ म। त्यही हो है त, म चाहिँ गट्ठाघर ओर्लिसकेँ है। त्यही हो है, देखिसक्नु भएको छ तपाईँहरूले पानी परेको, कत्रो पानी परिरहेको थियो। म गाडीमा जब चढेँ है त्यतिखेरदेखि पानी परेको यस्तो ठुलो परेको थियो।
अहिले पनि सानो सानो त परिरहेको छ, म छाता भिज्छ भनेर मात्रै छाता ओढिरहेको छैन है। मतलब म के भनौँ, त्यति पानी पनि परेको छैन जसले मलाई भिजाओस् है, तर पानी नै नपरेको पनि होइन, अलिअलि परिरहेको छ। म बिहान निस्किँदाको जस्तो पानी परिरहेको थियो भनिरहेको थिएँ नि त, त्यत्तिकै पानी परिरहेको छ अहिले पनि है त। म चाहिँ नजिक नजिक आइसकेको भएर बेकारमा किन छाता खोलिराख्नु भनेर मात्रै हो है। त्यही हो, तरकारी बजारको नजिक आएको छु खासमा म। पुरै डुबान भइसकेको रहेछ है यहाँनिर, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो कोठा नजिक हो है। त्यही हो है त, रुच्दै भिज्दै घाममा घाम पानी नभन्दै म चाहिँ कोठा नजिक आइपुगेँ है। सो है त, आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.